दिपेन्द्र सरलाई चाहिँ अगाडि बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी कीर्तिपुर नगरपालिका वडा नम्बर 1 देखि 10 सम्मका सम्पूर्ण नवनिर्वाचित इकाइ समितिका सभापतिहरू, वडा नम्बर 1 का दिलकुमारी महर्जन, 2 मा चाहिँ हाम्रो हुनुहुन्न, 3 का लक्ष्मी श्रेष्ठ, भावना पाठक, 5 मा राज्यलक्ष्मी महर्जन, 6 मा विमर्श दाहाल, 7 मा उमा महर्जन, 8 मा प्रतिमा महर्जन, 9 मा गायत्री महर्जन र 10 मा वीरमाया महर्जन सम्पूर्ण यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 1 देखि 10 सम्मका वडा सदस्यहरू, वडा अध्यक्षहरू इच्छा कुमार महर्जन, रूपेश महर्जन, सुमिन्द्र महर्जन, राजेन्द्र बानिया, राजेन्द्र महर्जन, खिरमान सिंह बस्नेत, दिवाकर अधिकारी, सानुमाया महर्जन लगायत सम्पूर्ण यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली काङ्ग्रेस पार्टी इकाइ सभापति रामेश्वर महर्जन, महेश महर्जन, अशोक महर्जन, मुरली विष्ट, जितेन्द्र महर्जन, रामेश्वर महर्जन, निर्मल केसी, नरेन्द्र श्रेष्ठ, रेणुलाल श्रेष्ठ, सचिन्द्र महर्जन पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
हाम्रो सभापति जमुना महर्जन ज्यू, हाम्रो नेवार नगरवासीको कारबाही पाल्नुभएको नेपाल महिला सङ्घका सल्लाहकार हाम्रो प्रमुख अतिथि श्रीमती सिर्जना सिंहज्यू, अतिथिज्यू, सल्लाहकारको अतिथि र प्रमुख अतिथि खेलकुद मन्त्री नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य तथा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 10 का सङ्घीय प्रतिनिधि सभा सदस्य श्री राजेन्द्र कुमार केसीज्यू, अर्का विशेष अतिथि नेपाली काङ्ग्रेस निर्वाचन क्षेत्र नम्बर 10 का क्षेत्रीय सभापति प्रदेश सभासद पूर्व बैठक मन्त्री श्री कुमार महर्जनज्यू, अतिथि नेपाली काङ्ग्रेस कीर्तिपुर नगर समितिका सभापति एवं कीर्तिपुर नगरपालिकाका प्रमुख श्री कृष्णमान डंगोलज्यू, अतिथिगणहरू, नेपाली काङ्ग्रेस महाअधिवेशन प्रतिनिधिहरूज्यूहरू, महासमितिका सदस्यज्यूहरू, वडा नम्बर 1 देखि 10 सम्मका इकाइ सभापतिज्यूहरू, वडा नम्बर 10 देखि 1 देखि 10 सम्मका वडा अध्यक्षज्यू लगायत नससज्यूहरू, नगर समिति सदस्यज्यूहरू, नेपाली काङ्ग्रेस भातृ सङ्घका आबद्ध व्यक्तिहरू लगायत महिला तथा सज्जन ज्यूहरू आफ्नो व्यस्तताको बावजुद आफ्नो अमूल्य समय दिई यस कार्यक्रममा उपस्थित भई शोभा बढाई हाम्रो उत्साह बढाइदिनु भएकोमा आभार व्यक्त गर्दछु। नेपाल महिला सङ्घ कीर्तिपुर नगर समितिले छोटो अवधिमा नै यो कार्यक्रम आयोजना गर्ने निर्णय गरी कार्यक्रम सञ्चालनमा गरिएको क्रममा केही कमी कमजोरी हुन गएको भए आगामी दिनहरूमा यहाँहरूको सल्लाह सुझावलाई आत्मसात गर्दै स्वयं म रिता श्रेष्ठ सम्पूर्ण उपस्थित मान्यवर्गलाई स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद। जय नेपाल।
ताली बजाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु हाम्रा दिदीबहिनीहरूलाई। त्यस्तै आसन ग्रहणको क्रममा जिल्ला सचिव कमला राज भण्डारीज्यूलाई पनि औपचारिक रूपमा समुद्घाटन गर्नको लागि पानसमा दीप प्रज्वलन गरिदिनु हुनको लागि यस कार्यक्रमका प्रमुख अतिथि नेपाल महिला सङ्घकी धन्यवाद। त्यस्तै धन्यवाद। त्यस्तै कार्यक्रमको सिलसिलामा महिला सङ्घका संस्थापक जन्मदाता मा मङ्गलादेवी सिंहज्यूको तस्बिरमा माल्यार्पण गरिदिनको लागि हार्दिक अनुरोध। सम्पूर्ण अतिथिहरूले फुल अर्पण, खादा अर्पण गरिदिनु हुनको लागि।
कार्यक्रम शुभकामना आदान प्रदान कार्यक्रम नेपाल महिला सङ्घद्वारा आयोजित यस कार्यक्रमका सभाध्यक्षज्यू, मञ्चमा आसीन यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र विभिन्न महिला सङ्घमा आबद्ध आफ्नो पद धारण गर्नुभएका महिला सङ्घका सदस्यज्यूहरू र आज यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आमा दिदी बहिनीहरूमा हाम्रो तर्फबाट र म र मेरो साथीहरूको तर्फबाट 2082 को तीजको शुभकामना दिँदै म साथीहरू महिला दिदीहरू समक्ष नारीको वेदनाको गीत लिएर हजुरहरू समक्ष उपस्थित भएकी छु। स्वीकार्नुहोस्। हातमा बाला कलममा कण्ठ, हातमा बाला कलममा कण्ठ, ल्याइदिनु पर्दैन नि बढीलाई, ल्याइदिनु पर्दैन। गहना मात्र लाएर नारीको, गहना मात्र लाएर नारीको इज्जत बढ्दैन नि बढीलाई, इज्जत बढ्दैन, इज्जत बढ्दैन नि बढीलाई, इज्जत बढ्दैन। सिउँदोमा सिन्दुर हरियो खोजे, सिउँदोमा सिन्दुर हरियो खोजे, दासीको चिन्हलाई नि बढीलाई, दासीको चिन्हलाई, दासीको चिन्हलाई नि बढीलाई, दासीको चिन्हलाई। हिर्काउनै पर्छ सबैले मिली, हिर्काउनै पर्छ सबैले मिली, नारी मुक्ति पाउनलाई नि बढीलाई, नारी मुक्ति पाउनलाई, नारी मुक्ति पाउनलाई नि बढीलाई, नारी मुक्ति पाउनलाई। तिनै नारी छोरी हुन्, तिनै नारी बुहारी, तिनै नारी छोरी हुन्, तिनै नारी बुहारी, बन्नु छ आमारी बढीलाई, बन्नु छ आमारी, बन्नु छ आमारी बढीलाई, बन्नु छ आमारी। के गर्छन् पनि नसोचौँ हामीले, के गर्छन् पनि नसोचौँ हामीले, बढीलाई गुण धरती माता नि, बढीलाई गुण धरती माता नि। वीरकोटी सीता सावित्री जस्तै, वीरकोटी सीता सावित्री जस्तै, हुन् महिला देवी नि, बढीलाई हुन् महिला देवी, हुन् महिला देवी नि, बढीलाई हुन् महिला देवी।
गरी यस 10 नम्बर क्षेत्रका आदरणीय सङ्घीय सांसद एवं पूर्व मन्त्री आदरणीय दाजु राजन केसीज्यू, त्यसै गरी बागमती प्रदेशका केन्द्रीय सदस्य दिपेन्द्र आचार्यज्यू, महिला सङ्घका क्षेत्रीय सभापतिज्यू, नगर सभापतिज्यू र देशमा आसीन सम्पूर्ण गण्यमान्य व्यक्तित्व, अगाडि उपस्थित सम्पूर्ण महिला दिदीबहिनीहरूमा मेरो जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। आज महिलाहरूको महान चाडको आउने सिलसिलामा यो तीजको कार्यक्रम राखेर आजको चाहिँ यत्रो चाहिँ महिला दिदीबहिनीहरू चाहिँ उपस्थित गराएर चाहिँ यो महिला सङ्घ कीर्तिपुर नगरले जुन यो कार्यक्रम आयोजना गर्नुभएको छ, यतिका दिदीबहिनीहरूलाई चाहिँ भेला गरेर एउटा खुसी बाँड्नको लागि चाहिँ यो कार्यक्रम आज आयोजना गर्नुभएको छ। पक्कै पनि यसले हामीमा खुसी छाउनेछ र भनिन्छ तीजमा वर्षभरिको दुःखलाई पीडालाई पोख्ने दिन पनि भनिन्छ तीज। त्यसको सङ्घारमा आज यो कार्यक्रम भइरहेको छ। तीज आउने झझल्को यसले देखाइरहेको छ र यो तीजको शुभ उपलक्ष्यमा, आउँदै गरेको तीजको शुभ उपलक्ष्यमा सम्पूर्ण दिदीबहिनीहरूमा उत्तरोत्तर प्रगति एवं सुस्वास्थ्यको कामना गर्न चाहन्छु। वास्तवमा यो आजको भेलाले हामीलाई एउटा सङ्गठनलाई पनि एकदम टेवा पुग्दछ। यो किन चाह्यो भनेदेखि यो कीर्तिपुर नगर यो 10 नम्बर क्षेत्रमै अहिले तिनटै सरकार, नगर, प्रदेश र सङ्घको सरकार हामी नेपाली काङ्ग्रेस अन्तर्गत रहेको छ र त्यो अन्तर्गत पनि अहिले यो विकासको फड्को लहर यहाँ विगतदेखि छँदैछ र अहिले पनि धेरै बजेटहरू सहरी विकासबाट, प्रदेशबाट, नगरकै पनि धेरै चाहिँ योजनाहरू अहिले हामीले छनौट गरेर अहिले अन्तिम चरणमा पुगेका छौँ र यो वर्ष धेरै सराहनीय कामहरू हुनेछ भन्ने यहाँहरूमा मैले नगरको चाहिँ विवरण जस्तै म यहाँहरू भन्न चाहन्छु। र अहिले म नगरमा बसेको 7 महिना पुरा भयो। मैले दिन गन्दै मैले काम पनि थालनी गरिरहेको छु। 7 महिनाभित्रमा मैले धेरै कामहरू चाहिँ गरेको छु। त्यो मध्येमा स्वास्थ्य क्षेत्रमा उल्लेख्य परिवर्तन भएको यहाँहरूमाझ मैले जानकारी गराउन चाहन्छु। यो हामीले यो कीर्तिपुर नगरवासीले धेरै वर्ष अगाडिदेखि न्यून शुल्कमा सर्वसुलभमा यही ठाउँमा बसेर स्वास्थ्य लाभको चाहिँ आशा गरिरहेको नगरवासीहरूले म सानोदेखि हेर्दै गर्दाखेरि मैले पाएको छु। र 2057 सालमा हामीले यसै क्षेत्रबाट छिरेर जानुभएका तीर्थराम डङ्गोल स्वास्थ्य राज्य मन्त्री हुँदाखेरि खुसीदेवी अस्पताल भनेर चाहिँ जुन उद्घाटन गर्नुभएको त्यो ठाउँ खुसीदेवी त्यतिकै रहेको थियो। एउटा चाहिँ मान्छेहरू नजाने, 15-20 जना मात्रै त्यो उपचारको लागि जाने गर्थ्यो। त्यो फर्स्ट एड मात्रै, प्राथमिक उपचार मात्रै हुन्थ्यो। हामीले यो उपचुनावमा मुद्दा नै बनायौँ। हामीले 6 महिनाभित्र यसलाई 24 घन्टे सेवा हामी दिने भनेर चाहिँ ठाउँ ठाउँमा बोले अनुसार एक दिन पनि तलमाथि नहुने गरी उसै 6 महिनाभित्रमा हामीले 24 घन्टे सेवा सुचारू गरिसकेका छौँ र त्यहाँ अहिले धेरै पहिलाभन्दा 10 गुणा सेवा उपलब्ध भइसकेको छ। त्यहाँ सम्पूर्ण हाम्रा दिदीबहिनीहरूलाई त्यहाँबाट उपचार लिन सक्नुहुन्छ। त्यहाँ विभिन्न उपचारमा अहिले जानकारीको लागि म यहाँ भन्न चाहन्छु, त्यहाँ महिला दिदीबहिनीमा लाग्ने त्यो गाइनो सम्बन्धी हुन्छ, युरोलोजी सम्बन्धी, ENT, अर्थो, हार्ट जुन अर्थो, यसका यो विशेषज्ञ सेवाहरू त्यहाँ उपलब्ध छ। मेडिसिन, बालबालिकाहरूको पेडियाट्रिक भनिन्छ, यस्तै धेरै अहिले अल्ट्रासाउन्ड पनि त्यहाँ भइसकेको छ। प्याथोलोजीको पहिला एउटा सुगर टेस्ट गर्नलाई पनि त्यहाँ अभाव हुन्थ्यो, हुँदैन थियो। अहिले धेरै होल Liver, kidney, vitamin D, vitamin B12देखि thyroid सबै जाँचको व्यवस्था हामीले गरिसकेका छौँ। यो पनि यहाँहरूमाझ मैले जानकारीको लागि भने, कसैले बाहिर सोद्धाखेरि के गर्यो त भन्ने सोद्धाखेरि हामीले यो सरकार आइसकेपछि यो भनेर तपाईँले पनि छाती खोलेर भन्न सक्नुहोस् भन्ने मैले चाहिँ यो यहाँहरूमा जानकारी गरेँ। र त्यसै गरी विकास निर्माणका अन्य अन्य काम थुप्रै भएको छ। र साथसाथै हामीले शिक्षा, स्वास्थ्य, रोजगारको कुरा गर्ने, रोजगारको कुरा पनि अहिले पुगेको छ। झन्डै हामीले म आइकन झन्डै 30-35 जनाको रोजगारी हामीले गरिरहेका छौँ। केही भइसक्यो, केही नियुक्ति हुन बाँकी छ। स्वास्थ्य कर्मीहरू, स्वास्थ्य मार्फत त्यहाँ रोजगारी फेरि पनि हाम्रो 6 महिना 1 वर्ष पछाडि हामी अझ 50-60 जनाको रोजगारी अझ हुनेछ स्वास्थ्य सम्बन्धी। यो पनि यहाँहरूमा जानकारी भयो। शिक्षा, स्वास्थ्य, रोजगारीलाई हामीले साकार दिनको लागि। त्यही भएर हामी नेपाली काङ्ग्रेसबाट जितेर जानुभएका उम्मेदवारहरूले जे बोल्छ त्यही पुरा गर्छ भन्ने साकार त्यो चाहिँ कुराहरू यहाँ हामीले साकार गर्दै आइरहेका छौँ। अझ पनि धेरै गर्न बाँकी छौँ। हाम्रो यो 18-20 महिनाभित्र हामीले यो घोषणापत्रमा राखेका बोलेका कुरा पुरा हामी अवश्य पनि गर्न सक्नेछौँ भन्ने यहाँहरू माझमा विश्वास दिलाउन चाहन्छु। र निकट भविष्यमा यसै क्षेत्रबाट हामीले एउटा मन्त्रीको रूपमा हामीले पाउँदैछौँ। हामीले आशा गरौँ पाउने सोच हामी अझ त्यो भइसकेपछि अझ यो क्षेत्रलाई विकास गर्नलाई अझ हामीलाई बल मिल्नेछ। हामीले सोचेको एउटा समृद्ध किर्तिपुर, स्वस्थ, हराभरा, पर्यटकीय, यो हाम्रो संस्कृति सम्पदा सहितको एउटा सौन्दर्य किर्तिपुर बनाउन सक्नेछौँ भन्ने हामीले आशाका साथ यो मैले पनि आफ्नो लक्ष्यका साथ अघि बढिरहेका छौँ। र हामीले भन्छौँ काम धेरै कुरा होइन, कुराभन्दा हामी काम गर्नुपर्छ भनेर काममै यो फेरि पनि चाहिँ खटिरहेका छौँ। र कहीँ कहीँ बाटोमा हिँड्ने हिँडडुल गर्ने क्रममा कहीँ पानीको अभावको विषयमा कुरा गर्छौँ। आज एउटा हामीले एउटा पानीको चाहिँ समस्या सुधार सफल भएका छौँ। यो के केमा हामीले नगरबाट नै नआइकन मैले 33-34 लाखको एउटा योजना दिएको थिएँ। सम्पैल भन्थ्यो त्यहाँका पानी आउँदै आउँदैन भन्ने ठाउँमा आज यो सफल गरेर त्यहाँ मैले त्यहाँ उद्घाटन, आज उद्घाटन गरेर त्यो पानी सफल पानी आउने बनाएर त्यो जनतामाझ पनि हामीले स्थलगत निरीक्षण गरेर जनताको खुसी लिएर आएका छौँ। तर हामी फेरि पनि खटिरहेका छौँ र हामीले भनेको बोलेको कुरा अवश्य हामी घोषणापत्र हेरेर चाहिँ काम गरिरहेको छौँ। र त्यो घोषणापत्रमा रहेको हामीले 100% नभए 80% काम पुरा हुनेछ भन्ने यहाँहरूमा म विश्वास दिलाउन चाहन्छु। यहाँहरूको विश्वास, आशा, भरोसालाई कदापि तोड्ने छैन। यहाँले सुनिराख्नु भएको होला, अहिलेको हामी नगरपालिकाले गरिरहेको कार्य क्षेत्र हाम्रो हरेक वडा वडामा हाम्रो वडा सचिव लगायत सबैले काम गरेको एकदम प्रशंसनीय काम भइरहेको यहाँहरूमाझ म भन्न चाहन्छु। र त्यसै गरी तपाईँहरूको सकारात्मक सोच, पोजिटिभ सोच यसै सधैँ रहिरहोस्। अझ पनि हामीले गर्नु छ। आउने 84मा पनि हामीले बहुमतका साथ तिनै सरकार, सङ्घ, प्रदेश र नगर बहुमतका साथ हामी जित्ने फेरि पनि हामीलाई धेरै जनताहरूको अहिले चाहिँ आवाज आइरहेको अवस्था छ। र यहाँहरूमा विश्वस्त हुनु पनि म अनुरोध गर्दै यहाँहरूको जुन यो कार्यक्रम भव्य सफलतापूर्वक सफल होस्। यो तिज आउने तिजले पनि तपाईँहरूको आउने दिनहरूमा अझ सफलता मिलोस्, उत्तरोत्तर प्रगति होस्, सुस्वास्थ्य सुमङ्गल होस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो आफ्नो भनाइ यहीँ विसर्जन गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
दाईबाट रामकुमारी श्रेष्ठ।
यस कार्यक्रमका सभापति आदरणीय जमुना महर्जनजी, यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय भाउजू सुशीला सिंहजी, डायसमा रहनुभएका नेपाली कङ्ग्रेस प्रदेशका केन्द्रीय प्रदेश सदस्य नृपेन्द्र आचार्यजी, मेयर हाम्रो कृष्णमान डंगोलजी र हाम्रो चाहिँ स्वर्गीय राजकुमार नकर्मीजीको धर्मपत्नी जमुना नकर्मीजी र उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय नारी दिदीबहिनीहरूमा सर्वप्रथम म जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। आज सम्पूर्ण हिन्दू नारीहरूको हरितालिका पर्व, हामी चाड पर्व पनि भन्छौँ, त्यसको उपलक्ष्यमा सम्पूर्ण दिदीबहिनीहरूको सुस्वास्थ्यको कामना गर्दछु, प्रगतिको कामना गर्दछु र आज यो कार्यक्रमको शुभकामना म दिन चाहन्छु। यस कार्यक्रममा म भर्खरै माल्यार्पण गरौँ स्वर्गीय हामी मङ्गला मा पनि भन्छौँ, मङ्गला देवी सिंह, जो हाम्रो सर्वोच्च नेता गणेशमान सिंहजीको धर्मपत्नी पनि हुनुहुन्थ्यो। उहाँले 104 वर्षको राणा शासनमा महिला दिदीबहिनीहरूलाई चुलो चौकोबाट उठाएर महिला दिदीबहिनीहरूको हक अधिकार स्थापित गर्नको लागि, महिला दिदीबहिनीहरू पनि शिक्षित हुनुपर्छ भनेर चुलो चौकोबाट उठाएर सडकमा महिला दिदीबहिनीको हक अधिकारको लागि चाहिँ जुन चाहिँ उहाँले सङ्घर्ष गर्नुभयो, उहाँलाई म स्मरण गर्न चाहन्छु, उहाँप्रति चाहिँ श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र वास्तवमा आज हिन्दूहरूको यो हरितालिका पर्व र हामी तीज पर्व पनि भन्छौँ, विशेष गरेर महिला दिदीबहिनीहरूको लक्षित गरेर गरिने यो पर्वमा आज यति धेरै दिदीबहिनीहरू यहाँ उपस्थित हुनुभएको छ। यो वास्तवमै हाम्रो एउटा एकताको प्रतीक हो, सद्भावको प्रतीक हो। विगतमा नेवार जातिहरूले यो हरितालिका पर्व मनाउँथेन। अहिले यो लोकतन्त्र आइसकेपछि 46 सालपछि कुन चाहिँ नेवार, कुन क्षेत्री, कुन बाहुन, कुन दलित, हामी सबैले एउटा राष्ट्रिय पर्वको रूपमा यसलाई मनाइरहेका छौँ। यो नेपालको पहिचान हो। यो धर्म, यो संस्कृति भनेको हाम्रो पहिचान हो। यो पहिचानबाट नै नेपालको पहिचान, नेपालको नामाकरण भएको छ। आज यतिका धेरै दिदीबहिनीहरू यहाँ उपस्थित हुनुभएको छ र खुसी बाँड्नु भएको छ। भनिन्छ जो हाँस्छ ऊ धेरै बाँच्छ। यो हाँस्ने, रमाइलो गर्ने, चाडपर्व मनाउने यो हाम्रो एउटा पहिचान हो, हाम्रो संस्कृति हो। यसले पनि हाम्रो दीर्घजीवीको लागि, सुस्वास्थ्यको लागि ठुलो हाम्रो चाडपर्व पनि भूमिका खेलेको हुन्छ। आज दिदीबहिनीहरूलाई नेपाल महिला सङ्घ, जसले चाहिँ मङ्गला देवी सिंहले गठन गर्नुभयो, आज कीर्तिपुर नगरपालिकामा हाम्रो जमुना महर्जनजी तपाईँहरूकै प्रतिनिधि हुनुभएको छ। सबै यो महिला सङ्घ नेपाली कङ्ग्रेसको महिलाहरूको मात्रै चाहिँ सङ्गठन हो। महिलाहरू मात्रै उपस्थित हुने, महिलाहरूको हक अधिकार स्थापित गर्ने, महिला दिदीबहिनीहरूको दुःख सुख केही पऱ्यो भने साटासाट गर्ने र महिलाहरूको दुःख सुखमा आफू पनि सरिक हुने जुन हाम्रो चाहिँ महिला सङ्घ छ, यो सङ्घले आज यत्रो ठुलो कार्यक्रम गरेको छ। म महिला सङ्घ कीर्तिपुरका अध्यक्ष जमुनालाई पनि धन्यवाद दिन चाहन्छु। उक्त समितिमा रहनुभएका सबै दिदीबहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु। आज अत्यन्त रमाइलो छ। धेरै भाषणभन्दा पनि तपाईँहरू अब खिर खाने, पुरी खाने, त्यहाँ मादल बजाउने, नाचगान गर्ने रहर छ। म त अलिक ढिला आइपुगेँ, त्यसकारण भाषणभन्दा पनि तपाईँले थाहा छ कीर्तिपुरमा हामीले मेयर पनि उपमेयर पनि जितेका छौँ। दसौँ वडामा हामीले चाहिँ चुनाव जितेको छौँ। यो चुनाव तपाईँहरूको कारणले जितेको हो। तपाईँहरू महिला दिदीबहिनीहरू सक्रिय भएर रुख चिन्हमा भोट दिएर हाम्रो कीर्तिपुरमा दसौँ वडा र मेयर उपमेयर जिताइदिनु भएको छ। तपाईँलाई यो उपलक्ष्यमा म धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। भोलिको दिनहरूमा पनि तपाईँहरू महिला दिदीबहिनीहरू एक भएर कङ्ग्रेसलाई, रुख चिन्हलाई जिताउन आउँदो चुनावमा पनि तपाईँहरूको ठुलो भूमिका रहनेछ भन्ने म तपाईँहरूसँग आशा पनि गर्दछु। नेपाली कङ्ग्रेस जो लोकतन्त्रको लागि, महिला दिदीबहिनीको हक अधिकारको लागि 80 वर्षभन्दा बढी लडेको पार्टी हो। यो पार्टीले अब महिला दिदीबहिनीहरू पनि अब चुलो चौकोमा बस्ने होइन, महिला दिदीबहिनी पनि आफ्नो हक अधिकारको लागि अगाडि आउनु पर्यो। अहिले यहाँ 50% आरक्षणको पनि कुरा भयो। नेपाली कङ्ग्रेसले अहिले हरेक क्षेत्रमा अब स्थानीय तहमा त वडामा 2जना महिला अनिवार्य गरेको छ। अब माथि चाहिँ मेयर र उपमेयर मध्ये एकजना महिला अनिवार्य छ। प्रदेशमा र केन्द्रमा पनि 33% महिला हुनैपर्छ। 100जना गयो भने 33% महिलाहरू चाहिँ सांसद मन्त्री हुनैपर्ने अहिलेको नेपाली कङ्ग्रेसले बनाएको संविधानमा त्यो पनि चाहिँ व्यवस्था छ। यसको मतलब के हो भने आज आकाश ढाक्ने तपाईँहरू दिदीबहिनीहरूको जीवनस्तर भन्दा पनि जनसङ्ख्या धेरै छ। त्यसकारण महिला दिदीबहिनीहरूलाई हामीले राजनीतिक हिसाबले, आर्थिक हिसाबले, सामाजिक हिसाबले, धार्मिक हिसाबले महिला भेदभावको हामी चाहिँ अधिकार स्थापित गर्न सक्दैनौँ, महिला दिदीबहिनीहरूलाई अगाडि ल्याउन सक्दैनौँ, तबसम्म नेपालको विकास सम्भव छैन भनेर अहिले महिला दिदीबहिनीहरूलाई शिक्षामा, स्वास्थ्यमा, जागिरमा सबै ठाउँमा महिला दिदीबहिनीहरूलाई 33% आरक्षण गरेर अहिले अगाडि बढाएका छौँ। महिला दिदीबहिनीहरू हरेक वडा वडामा दुई दुईजना हुनुहुन्छ। हाम्रो 10वटा वडामा 20जना महिलाहरू हुनुहुन्छ, मेयर उपमेयरमा पनि महिला हुनुहुन्छ, सांसदमा पनि महिला हुनुहुन्छ, मन्त्रीमा पनि महिला हुनुहुन्छ। यसरी महिला दिदीबहिनीको उत्थानबाट नेपाली कङ्ग्रेस मात्रै होइन मुलुकको उत्थान हुन्छ भन्ने कुरा हो। त्यसकारण आज धेरै भाषणभन्दा पनि महिला दिदीबहिनीहरू नाचगानमा अलिकति बढी अब चाहिँ आज रमाइलोको दिन पनि हो र आज भाउजू हाम्रो सिर्जना भाउजू आउनुभएको छ, जो मङ्गला देवी सिंहको बुहारी पनि हो, हाम्रो गणेशमान सिंहको बुहारी पनि हो, हाम्रो प्रकाशमान सिंह नेताको श्रीमती पनि हो। र स्वयं आज भन्दै हुनुहुन्थ्यो बिहान निस्केको म त 5 ठाउँमा भन्छु, ढिला पनि भयो, तपाईँहरू त कति बेला आउनुभयो अनि कहाँ खाने भयो त भाउजू खाना भने खाना त होइन, जहाँ पायो कुटु कुटु खाएर म यहाँ आएको भनेर भाउजूले पनि मलाई भन्नुभयो। यसको मतलब के हो भने महिला दिदीबहिनीको हक अधिकारको लागि महिला दिदीबहिनीहरूको अब आउँदो दिनमा अझ विकास हुनु पर्यो, हाम्रा छोरी बुहारीहरूको अझ चाहिँ आउनु पर्यो सामाजिक जीवनमा, आर्थिक जीवनमा। अहिले हाम्रो मेयरजीले पनि भन्नुभएको छ, जमुनाजीले आफै एउटा उद्यमी हुनुहुन्छ। अब हामी चाहिँ अलिकति उद्यमी पनि पर्यो। हामी चाहिँ यो डल्ला सामान बनाउने, धुप बनाउने, ब्यागहरू बनाउने थुप्रै उद्योगहरू, साना साना उद्योगहरू किर्तिपुरमा खुलेका छन्। तपाईँहरू पनि चाहनुहुन्छ भने आफ्नो वडा मार्फत, हाम्रो नससहरू मार्फत आउनुहोस्। तपाईँहरू पनि यसो बचेको समयमा यसो थैलीमा दुई चार सय रुपियाँ राख्ने अब तपाईँहरूले पनि गर्नु पर्यो। अब खाएर मात्रै बसेर हुँदैन, तपाईँले कमाउनु भने मुलुकको अर्थतन्त्र बलियो हुन्छ, तपाईँले त कमाउनुहुन्छ, साथसाथै मुलुकको अर्थतन्त्र पनि बलियो हुन्छ। अहिले नगरपालिकाले महिलाहरूको जीवनस्तर उठाउनको लागि महिलाहरूको दिदीबहिनीहरूको सिपमूलक, आयमूलक थुप्रै कार्यक्रम लिएर आएको छ। तपाईँहरू महिला दिदीबहिनी के काम गर्न चाहनुहुन्छ, तपाईँहरूको के सिप गर्न चाहनुहुन्छ? खानासाना खाइसकेपछि दिउँसोको समयमा तपाईँहरूले पनि केही काम गरेर आय आर्जन गर्नुहोस्। श्रीमान सरकार छोरासँग माग्न नपरोस्, मसँग पनि 2-4 हजार पैसा कमाएको छु भनेर फुर्ती लाग्ने वातावरण तपाईँहरूको पनि होस् भनेर म शुभकामना पनि दिन चाहन्छु। अहिले मेयरजीले पनि भन्नुभएको छ, अब तपाईँहरूलाई उद्यमी बनाउने हो, तपाईँलाई आय आर्जनमा लगाउने हो। किर्तिपुर नगरपालिकाले महिला दिदीबहिनीको आय आर्जनको लागि थुप्रै कार्यक्रम राखेको छ। तपाईँहरूको इम्पावरमेन्टको लागि, तपाईँहरूको चाहिँ सिप विकासको लागि, आय आर्जनको लागि थुप्रै कार्यक्रम राखेको छ। तपाईँहरू कुन कुन वडामा हुनुहुन्छ, सबै वडामा सम्मिलित भएर आफ्नो नसस हाम्रो कङ्ग्रेसको जनप्रतिनिधिहरूलाई अगाडि बढाउनुहोस्। र आउँदा दिनहरूमा हामीले तपाईँहरूसँग आशा गर्ने चाहिँ अब 84को चुनावमा रुखै रुखमा भोट हालेर कङ्ग्रेसलाई फेरि पनि जिताइदिनुहुन्छ भनेर आशा राख्दै तपाईँहरूको तिज हरितालिका तीजको शुभकामना, सम्पूर्ण महिला दिदीबहिनीको चाहिँ सुस्वास्थ्य तथा प्रगतिको कामना गर्दै बिदा लिन्छु। धन्यवाद। जय नेपाल।
सर्वप्रथम त म सबैजनासँग क्षमा माग्न चाहन्छु। आज 9:30 बजीदेखि हिँडेको, आउँदा आउँदै एकदमै ढिला भयो। चन्द्रगिरी जानुपर्ने, नागार्जुन जानुपर्ने, आज गणेशमान क्याम्पसमा फेरि तिज कार्यक्रम, त्यस कारण म सबै दिदीबहिनीहरूसँग क्षमा माग्न चाहन्छु। यस नेपाल महिला सङ्घ किर्तिपुर नगर समितिले आयोजना गरेको तिज कार्यक्रमका सभापतित्व गरिराख्नुभएका आदरणीय नगर सभापतिज्यू, नेपाल महिला सङ्घका विशिष्ट अतिथि, यसै क्षेत्रका सांसद, केन्द्रीय सदस्य, हाम्रा नेपाली काङ्ग्रेसका नेता आदरणीय राजन केसीज्यू, किर्तिपुर नगरपालिकाका मेयर आदरणीय मेयरज्यू, यसै क्षेत्र नेपाल महिला सङ्घका जिल्ला क्षेत्रीय सभापतिज्यू, प्रदेशका केन्द्रीय सदस्यज्यू, नेपाल महिला सङ्घ काठमाडौँ जिल्लाका सचिवज्यू, हाम्रा यसै किर्तिपुर नगरपालिकाका पूर्व मेयर स्वर्गीय राजकुमार भाइका श्रीमती आदरणीय नेपाली काङ्ग्रेसका नेत्री जमुना बहिनी, कीर्तिपुर नगर नेपाल महिला सङ्घका पूर्व सभापतिज्यू, उपस्थित हुनुभएका सम्पूर्ण महिला दिदीबहिनी, दाजुभाइमा मेरो जय नेपालको न्यानो अभिवादन, जय नेपाल, जो जलोपा नमस्कार। सर्वप्रथम त यो हरितालिका तीजको उपलक्ष्यमा राखिएको कार्यक्रम हुनाले सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। यो हाम्रो महिला, हिन्दू महिलाहरूको महान पर्व हो। यसकारण हामी हाम्रा आफ्ना संस्कृति जोगाउने हाम्रो आस्था त छँदैछ र अहिले अलिक समय बदलिएको छ। हामी सबैजना यसरी भेला भएर माइती मात्रै नभएर दिदीबहिनीहरू यसरी भेला भएर यसरी हामीले आज कार्यक्रम मनाइरहेका छौँ। यस्ता कार्यक्रमहरूमा हामीले हाम्रो हक अधिकारको पनि कुरा राखौँ, हाम्रा महिलाहरू कसरी सशक्त बनाउने पनि त्यसमा पनि छलफल गर्ने यो कार्यक्रम भएको कारणले यो एकदमै राम्रो कार्यक्रम हो। यस्तै हुनुपर्छ, यस्तै महिलाहरू यसरी अगाडि आउनुपर्छ भनेर हाम्रा नेपाल महिला सङ्घका हाम्रा संस्थापक अध्यक्ष उहाँले राणा शासनमै यसरी महिला हक अधिकारको लागि उहाँले लड्नुभयो। राणा शासनकै टाइममा उहाँले नेपाल महिला सङ्घ एउटा पिकनिक जाने बहानामा 2004 सालमै स्थापना गर्नुभएको हो। त्यति मात्रै होइन, उहाँले लगत्तै पद्म शमशेरकोमा त्यही महिलाहरूलाई, त्यही कमिटीका महिलाहरूलाई लिएर गएर महिलाहरूले पनि स्कुल जानु पाउनुपर्छ भनेर यो दिल्ली बजारको पद्मकन्या स्कुल 2004 सालमै स्थापना भएको हो। र अर्को कुरा, यो महिलाहरूले भोट दिन पाउनुपर्छ, महिलाहरूले हाम्रो नेपालमा भोट दिन पाउँदैन थियो। उहाँले नै यसरी लडेर डेलिगेसन गएर 2010 सालको स्थानीय चुनावमा पनि महिलाहरूले भोट दिने अधिकार दिलाउनु भयो। भोट दिने अधिकार त कस्तो रहेछ भने अमेरिकामा समेत एक दुईवटा स्टेटमा बाहेक अरू स्टेटमा भोट दिने अधिकार थिएन रहेछ। तर स्क्यान्डिनेभियन कन्ट्रिज, युरोपियन थुप्रैको देशहरूमा चाहिँ भोट दिने अधिकार नहुँदै हाम्रो नेपालमा प्राप्त भइसकेको रहेछ। र त्यति मात्रै होइन, उहाँले यो देशमा प्रजातन्त्र नआइकन महिलाहरूको केही पनि उन्नति विकास हुँदैन, कुनै पनि यो प्रजातन्त्र ल्याउनै पर्छ भनेर 2017 सालमा आफ्ना श्रीमान गणेशमान सिंह जेल जाँदा जाँदै पनि आफू पनि पाँच पाँचजना बच्चा चाहिँ घरमा छोडेर जेल जानुभएको। उहाँ 17 सालमा जेल जानुभयो, 23 सालमा मात्रै छुट्नु भएको। त्यसकारण यसरी यो देशमा प्रजातन्त्र आएको हो। मेरो श्रीमान प्रकाशमान सिंहले मेरो छोराहरूलाई भन्ने गर्नुहुन्छ, तिमीहरू जस्तो हो, हामीले स्कुल पढ्दाखेरि आमाको मुख पनि देख्न पाएन, बुवाको मुख पनि देख्न पाएन भनेर भन्नुहुन्छ। त्यसरी यसरी अग्रज नेताहरूले धेरै दुःख कष्ट जेल मेल खाएर यसरी यो देशमा प्रजातन्त्र आएको हो। 46 सालमा देशमा हाम्रा सर्वोच्च नेता गणेशमान सिंहको नेतृत्वमा जनआन्दोलन सफल भइसकेपछि हामी रैतीबाट पुनः नागरिक भयौँ र हामीले थुप्रै हक अधिकार पायौँ, संरक्षणहरू थुप्रै हामीले पायौँ। त्यति मात्रै होइन, यो फेरि त्यसपछि गणतन्त्र पनि हाम्रा श्रद्धेय नेता गिरिजाप्रसाद कोइरालाको नेतृत्वमै यसरी गणतन्त्र पनि आएको हो र संविधान पनि हाम्रा श्रद्धेय सुशील कोइरालाको नेतृत्वमा प्रधानमन्त्रीत्व कालमा नै हामीले यो नयाँ संविधान पाएका हौँ। र त्यति मात्रै होइन, यो महिला आयोग, दलित आयोग, थुप्रै जनजाति आयोगहरू हाम्रा अहिलेका पार्टी सभापति पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको उसमै आएको हो, उहाँले नै ल्याउनु भएको हो। त्यसकारण यस्ता कुराहरू हामीले थाहा पाउनुपर्छ र हामीले सबैलाई पनि बताउनुपर्छ, किनभने अहिले हावा उल्टो बगिरहेको छ। पुराना पार्टीहरूले केही गरेन केही गरेन भनेर जुन यो हावा यो फैलाइरहेको छ र हामीले त्यसकारण पनि हामीले इतिहास बुझ्नु जरुरी छ। म यही दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने हाम्रा श्रद्धेय नेता मङ्गलादेवी सिंहले महिलाहरूको बारेमा सधैँ भन्नुहुन्थ्यो, तिमीहरूले थुप्रै अधिकारहरू पायौ, तर जबसम्म महिलाहरू आर्थिक रूपमा आत्मनिर्भर हुँदैन तिमीहरू कहिले पनि नेतृत्व तहमा पनि पुग्न सक्दैनौ, केही पनि गर्न सक्दैनौ भन्थ्यो। श्रीमानसँग पैसा मागेर, छोरासँग मागेर र दाजुभाइसँग मागेर तिमीहरू कहिले पनि बाहिर निस्केर तिमीहरूले केही पनि गर्न सक्दैनौ भन्थ्यो। त्यसकारण महिला दिदीबहिनीहरूलाई आर्थिक रूपमा आत्मनिर्भर हुनलाई चाहिँ म विभिन्न कार्यक्रमहरू गरेर, किनभने तपाईँहरू भाग्यमानी हुनुहुन्छ। हाम्रा नगरपिता नेपाली काङ्ग्रेसकै हुनुहुन्छ, हाम्रा सङ्घीय सांसद हाम्रा नेपाली काङ्ग्रेसबाटै हुनुहुन्छ र प्रदेशको सांसद पनि नेपाली काङ्ग्रेसकै हुनुहुन्छ। उहाँहरू कस्तो हुनुहुन्छ भने जहिले पनि यो क्षेत्रलाई के गरौँ, कसरी गरौँ, कसरी विकास गरौँ, कसरी यो क्षेत्रको महिला दिदीबहिनी, दाजुभाइ, ज्येष्ठ नागरिक, बालबच्चा सबैको कसरी राम्रो गरौँ भनेर दिनरात खटिराख्ने तपाईँहरूले नेताहरू पाउनुभएको छ। त्यसकारण उहाँहरूको साथ सहयोग लिएर तपाईँहरू अगाडि बढ्नुहोस्। मैले एक वर्ष अगाडि सहकार्य गर्ने छु भन्दै आज ढिलो भइसक्यो। आज भाषण गर्ने दिन होइन, रमाइलो गर्ने दिन भएको कारणले आज रमाइलो गरौँ, नाचौँ, हाँसौँ। यति भन्दै आज मलाई यसरी निमन्त्रणा गर्नुभएकोमा नेपाल महिला सङ्घ कीर्तिपुर नगर समितिलाई हृदयदेखि नै धन्यवाद दिँदै मेरो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद, जय हिन्द।
लागि हार्दिक अनुरोध गर्दछु। म निरु महर्जन, कीर्तिपुर नगरपालिका कीर्तिपुर नगर महिला सङ्घका सचिव निरु महर्जन यहाँबाट बिदा हुन चाहन्छु। तपाईँहरू जलपान गरेर मात्र जानुहोला। धन्यवाद। जय नेपाल।
ल समापन गरिदिनुहोस्। ल ल सभापतिलाई बधाई छ। ल ल सभापति आपालाई वारी नपुग्दा पारी नपुग्दा, वारी नपुग्दा पारी नपुग्दा।
हाम्रा महिला सङ्घका सल्लाहकार सृजना सिंहज्यू, यस्तै गरी विशेष त हाम्रो अभिभावक यो कीर्तिपुर नम्बर 10 नम्बर क्षेत्रका राजन केसी कुमारज्यू, यस्तै गरी अतिथि हाम्रा महिला दिदीबहिनीहरूलाई अगाडि बढ्नको लागि धेरै साथ दिने हाम्रा सम्मानीय माननीय सभासद पुकार महर्जनज्यू, उहाँलाई पनि मैले चाहिँ यहाँ बोलाएकै हो। उहाँ आउनु उपस्थित हुन सकेन कुनै कार्यक्रमवशले गर्दाखेरि। यस महिला सङ्घका हाम्रा सभापति विष्णु पुडासैनीलाई पनि हामीले बोलाएकै हो। उहाँ पनि विशेष कारणवशले चाहिँ नि उहाँ उपस्थित हुन सकेन। यस कीर्तिपुरका नगर प्रमुख हाम्रा अभिभावक नै भन्नु पर्यो, उहाँ कृष्णमान डंगोलज्यूलाई पनि ज्यू। यस्तै गरी हाम्रा महिला सङ्घका क्षेत्रीय प्रतिनिधि सभा क्षेत्रीय प्रतिनिधि विमला विष्टज्यू, यस्तै गरी अतिथि महिला सङ्घका पूर्व सभापति सारिका ज्यू, यस्तै गरी बागमती प्रदेश महासङ्घका सदस्य दिपेश आचार्यज्यू र यस कीर्तिपुर नगरपालिकाका 1 देखि 10 सम्मका वडा अध्यक्षहरूज्यू, उहाँहरूलाई पनि बोलाएकै हो मैले आज। एक फेरि अर्को 1 देखि 10 सम्मका हाम्रा नेपाली काङ्ग्रेसका एकै सभापतिहरूज्यूलाई पनि आज उहाँहरू पनि बोलाएकै हो मैले। फेरि महिला एकै सभापति महिला दिदीबहिनीहरू
कीर्तिपुर नगरपालिकाका सम्पूर्ण जनप्रतिनिधि साथीहरू र जिल्लामा नेपाली काङ्ग्रेसका जिल्लामा र प्रदेशमा सम्पूर्ण पदाधिकारीहरूलाई पनि गराएकै हो मैले। नेपाल सङ्घ कीर्तिपुर महिला कीर्तिपुर पदाधिकारी हामी अहिले नयाँ नयाँ चाहिँ नि महिला सङ्घका साथीहरू सम्पूर्णलाई पनि हामी यहाँ उपस्थित गराएको हो। यति भन्दै सब मलाई आज यो कार्यक्रम गर्नलाई धेरै धेरै सहयोग गर्नुहुने कार्यपालिका साथीहरू उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो हृदयदेखि नमस्कार, जय नेपाल, जजल्पा, फेरि जय नेपाल। आज चाहिँ हाम्रो यो महान चाड भएको हुनाले हामी चाहिँ नि यो वर्षको एक दिन चाहिँ नि हामीले चाहिँ यो चाड मनाउने लागिरहेका छौँ। तर हाम्रो दिदीबहिनीहरूले अघि मैले गीत गाउँदाखेरि मलाई पहिलाको सम्झना आयो। म सानो हुँदाखेरि यहाँ हाम्रो जाखामा दिदीहरूले चाहिँ नौडाएर पारी बिहा गरेको हुन्छ। उहाँहरूले यति दुःखको गीत गाउनुहुन्छ कि म उहाँहरूको अगाडि बसेर रुरु रुने। त्यही भने जस्तै आज चाहिँ हाम्रो साथीहरूले पनि यस्तै गीत गाउँदाखेरि मलाई धेरै चोट लाग्यो। तर हामी महिला दिदीबहिनीहरू रोएर मात्र होइन, अब चाहिँ हामीले चाहिँ नि आफ्नो काँधमा काँध मिलाई हाम्रो दाईहरूसँग आफ्नो अधिकार खोज्नलाई सफल होस् भन्ने आशा गर्दै आज मैले बोलाएको दिदीबहिनीहरू सबैलाई यही सन्देश दिएर हिजो हाम्रो बहुविवाहको कुरा पनि यहाँ हुँदैछ। बहुविवाह ल गर्नुभयो के गर्ने अब भनेर ल तपाईँहरूले केही आवाज उठाउनुपर्छ भनेर उहाँहरूले भन्नुभएको छ। तैपनि हुन्छ, म पनि यसमा लाग्छु। तर बहुविवाह यो चाहिँ कहिले पनि हामी गर्न दिँदैन भन्ने कुरा हाम्रो साथीहरूले सन्देश दिए पनि गएर हुनुहुन्छ। र आज चाहिँ यत्तिकै भन्दै यो तीजको कार्यक्रममा सबैलाई धन्यवाद। यहाँसम्म आएर तपाईँहरूले दुःख गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिँदै आज चाहिँ नि खाजा खाएर मात्र सबैजना लाग्नु भन्ने चाहिँ मेरो विनम्र अनुरोध। आजको यो सभा गरिमाया सभा यही विसर्जन गर्छु। हस्, धन्यवाद।